फर्स्ट बोनी उयो ल्याइदिनुपर्छ होला है खुट्टी,
स्टिक ल्याउनु।
अलिक खर्च पानीले राम्रो दिए।
राम्रो चाहिँ राम्रो रहेछ, माटो चाहिँ तर दामी रहेछ यहाँको। नरम रहेछ। आज साथ दियो अब बिजन पनि यो त कुनै पनि खेरो जाँदैन, पानीले गर्दा सबै सरेर जान्छ।
यस अब सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र आज हाम्रो रागेरूङ होमस्टे टुरिज्म सोसाइटीको तत्त्वावधानमा आज 5 जुन 2025 को दिन हामीले एउटा प्लान्टेसनको निम्ति एउटा यो हाम्रो टिम तयार गरेर प्लान्टेसन गर्न लागिरहेका छौँ इन्भाइरोमेन्ट डेको दिन। र यसको निम्ति हामीलाई सहयोग दिनुहुने हाम्रो रागेरूङ बिटका हाम्रो म्याडम आज स्वयं यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। साथै हाम्रो दादा, यहाँ साथी अनि यहाँ दाजु हामीसँग सँगसँगै हुनुहुन्छ। र इन्भाइरोमेन्ट डेको महत्त्व तपाईँहरूलाई बताइबस्नु पर्छ जस्तो मलाई लाग्दैन है, सबैलाई यो कुरा विविध भएकै कुरा हो। र आज हामीले अब रागेरुङमा सायदै यो फर्स्ट टाइम हो यस्तो प्रकारले हामीले गरिरहेछौँ। यसलाई हामी कन्टिन्यू सालो साल गर्नु सकौँ भन्ने हाम्रो एउटा चाहना र उत्साह छ, त्यसलाई हामी कायम राख्छौँ भन्दै तपाईँहरूसँग दुई शब्द यहाँ हाम्रो म्यामले पनि राखिदिनुहोस् भनेर म यहाँबाट आग्रह गर्दछु।
हुन्छ, आज के अरे 5 जुन है, वर्ल्ड इन्भाइरोमेन्ट डे हो आज। र अब भन्नुपर्दाखेरि त यो सबैलाई नै थाहा भएको कुरो नै हो है। र आज विशेष गरेर चाहिँ हामीले यहाँनिर रागेरूङ टी गार्डनमा चाहिँ अब यो बिरुवा रोपिरहेको छौँ। यो बिरुवाहरूमा चाहिँ तपाईँको के अरे हाम्रो घोगे चाप छ, मिठे चाप छ र गुराँस छ है। र म यहाँको सम्पूर्ण हाम्रो होमस्टेका के अरे जति पनि होमस्टेबाट आउनुभएकाहरूलाई पनि हामी धन्यवाद दिन्छौँ हाम्रो वाइल्ड लाइफ को तर्फबाट, वाइल्ड लाइफ डिभिजनको तर्फबाट। र आज विशेष गरेर भन्नुपर्ने भन्दाखेरि चाहिँ अब म भन्दाखेरि पनि अब म मेरो बेसी अब तपाईँहरूलाई धन्यवाद छ सबैजनालाई है। र के अरे युथ वर्गहरूलाई पनि मेरो तर्फबाट धन्यवाद छ। र मेरो एक दुईवटा शब्द चाहिँ हाम्रो स्टाफ पप्पु डुक्पाले पनि मेरो बोलिदिनुहुन्छ उहाँले।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी जोरबङ्गलो सिन्चल वेस्ट रेन्जका अन्डरका पिनमेल बिटका हामी स्टाफ साथसाथै हाम्रा बिट अधिकारी म्याडमको तत्त्वावधानमा र आज विशेष गरी हामी यहाँ रागेरुङको प्राङ्गणमा आज वर्ल्ड इन्भाइरोमेन्ट डे 5 जुन आज हामी मनाउन लागिरहेका छौँ। र विशेष गरी हाम्रा यहाँ होमस्टे सोसाइटीका साथसाथै एक्सप्लोर ग्रुप रागेरुङका टिम साथसाथै यहाँका युवावर्गहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले हामीलाई आज यहाँ प्रोग्राममा निम्ताउनु भयो। र विशेष गरी वृक्ष लगाउनु किन जरुरी छ यो सबैहरूलाई थाहा भएको विदित भएको कुरा हो। किनभनेदेखि दिनदिनै जङ्गल मासिँदै गयो भनेदेखि पानी सुक्दै जान्छ है, जानवरहरूलाई धेरै असुविधाहरू पर्न जान्छ। र हामी वाइल्ड लाइफका टिम सदैव तपाईँहरूको साथमा छौँ र हामीलाई रागेरुङबाट धेरै धेरै कोअपरेट गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि आज हामी यहाँनिर उपस्थित भएका छौँ। र आज हामीले रागेरुङलाई पनि हामीले जुन वृक्ष वितरण गरेका छौँ, आज म्याडमले जुन वृक्षहरू लिएर आएको छ यो एकदमै रेयर प्लान्टहरू हामीले एकदमै फ्लावरिङ हुने खालको लिएर आएको छौँ, जसमा कि यो जुन घोगे चाँप छ, म्याग्नोलिया क्याम्पाका भन्छ यसलाई है, यो एकदमै रेयर हो, यो प्लान्ट हतपत पाउँदैन, यो चिज हामीले यहाँनिर ल्याइदिएको छौँ। साथसाथै मिठे चाँप तपाईँहरूले चारैपट्टि जङ्गलमा सेतो फ्लावरिङ भएको देख्नुहुन्छ है, यो माइकेलिया क्याम्पाका हो है। साथसाथै गुराँस तपाईँहरूले चिनिरहनु भएको चिर परिचित रुख हो यो रोडोडेन्ड्रन है। त्यसले गर्दाखेरि आज हामी यो यहाँनिर लगाउन लागिरहेका छौँ। र विशेष गरी अब हामीले सधैँ एउटा थिम हुन्छ है, यसको 2025को थिम चाहिँ यसपालि चाहिँ प्लास्टिक फ्री एउटा पोल्युसन भन्ने यसपालिको थिम छ है। योभन्दा अगाडिको थिम 24मा पनि त्यस्तै प्रकारको our land our future भन्ने थियो है। त्यसरी नै यसपालिको जुन थिम छ त्यो चाहिँ प्लास्टिक फ्री पोल्युसन भनेर छ है। र यसरी नै भविष्यमा पनि यो टिमसँग यसरी नै एउटा हाम्रो बातचित भएर यस्तो प्रोग्रामहरू गरिरहनु पाऊँ है। र हाम्रो पनि अहिले सिन्चेल वेस्ट रेन्जको तत्त्वावधानमा हाम्रा रेन्ज अधिकारी महोदय श्रीमान मिलन राईज्यूले सिन्चेललाई प्लास्टिक फ्री मुक्त बनाउनुको लागि एउटा क्याम्पेन चलाइरहनु भएको छ। र साथसाथै हिजो अस्ति टाइगर हिलमा पनि ठुलो एउटा प्रोग्राम भएर प्लास्टिक फ्री एकदमै प्लास्टिकहरू टिपेर हामीले एउटा कार्यक्रम गरेको थियौँ। र यसरी नै यहाँ रागेरुङमा पनि यस्तो कार्यक्रम भविष्यमा फेरि पनि गर्नु पाऊँ र हामीलाई यहाँनिर फेरि पनि निम्ताउनुहोस्, हामी सदैव तपाईँहरूको साथमा छौँ भन्दै मेरो यो छोटो कुरोलाई यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।